धार्मीक तथा पर्यटकीय स्थल रुद्रवेणी पाल्पा र गुल्मीको सङ्गम स्थल रिडिबाट करिब 30 मिनेटको मोटरको यात्रापछि रुद्रवेणीमा रहेको राम मन्दिरमा पुग्न सकिन्छ। कालीगण्डकी र बडीघाट नदीको सङ्गम स्थलमा पर्ने रुद्रवेणीमा राम मन्दिरको दर्शन गर्न विभिन्न स्थलबाट भक्तजनहरू आउने गर्दछन्। रिडिबाट 7 किलोमीटर दुरीमा रहेको यो स्थान गुल्मीको साविक अस्लेवा गा.वि.स हालको सत्यवती गाउपालीका वडा नम्बर 1 मा पर्दछ। विशेष गरी गुल्मी र स्याङ्जाका विभिन्न ठाउँका साथै अन्य देश तथा विदेशबाट रुद्रवेणी क्षेत्रमा रहेको कालीगण्डकीमा स्नान गर्न आउनेको भिडभाड हुने गर्दछ।
आश्रम परम्पराबाट चल्दै आएको आश्रम हो रहेछ। अनि यहाँ जुन मन्दिर बन्नुभन्दा पहिल्यै उता पल्तिरपट्टि बगैँचामा कुटीहरू बनाएर कल्पवासीहरू बस्ने, तपस्या गर्ने, अनि गुफामा बस्ने यो चलन त धेरै परापूर्वबाटको जो हो रहेछ। अनि दण्डी स्वामी जुन आउनुभयो उहाँले 1982 सालमा यहाँ मन्दिर स्थापना गरेर पहिला आफै पुजारी भएर पूजा गर्ने व्यवस्था गर्नुभएछ। पछि उहाँले सन्यास लिइसकिएपछि पुजारीको व्यवस्था गरेर यहाँको पूजा चलाउँदै आउनुभएको, हामीले पनि त्यसैलाई निरन्तरता दिँदै आइराखेका छौँ अहिलेसम्म। र यो धार्मिक दृष्टिले यो आश्रम के अरे यो क्षेत्र धेरै पवित्र, किन भन्दा भगवान् ऋषिकेश उत्पत्ति भएको स्थल पनि रुद्रवेणी रहेको यो क्षेत्र धेरै पवित्र क्षेत्र। भगवान् ऋषिकेश उत्पत्ति भएको पनि यसै क्षेत्रमा र कार्तिक शुक्ल द्वादशी एकादशीका दिन भगवान् ऋषिकेशलाई रुरु कन्याले तपस्याद्वारा प्राप्त गर्नुभयो, दर्शन पाउनुभयो। अनि चाहिँ उहाँले यहाँका कलिकालका मानवहरूको कल्याणको लागि हजुरले यही स्वरूप यहीँ रहिदिन पर्छ भनेर आग्रह गरेको हुनाले अनि भगवान्ले शालिग्राम रूप लिएर यहाँ अहिलेसम्म वर्तमान के अरे विराजमान हुनुहुन्छ रुरु क्षेत्रमा। उनी उत्पत्ति भएको रिडी हुनाले आफ्नो माइती क्षेत्र भनेर उहाँले कार्तिक एकादशीका दिन दर्शन पाउनुभयो, द्वादशीका दिन रिडी लिएर गएको हुनाले यहाँ पनि 46 सालसम्म त भव्य मेला लाग्ने गर्थ्यो। अनि त्यसमा जब बहुदलीय व्यवस्था आयो अनि वारिपारीका भएर लडाइँ गर्ने, त्यस्तो खिचलो गर्ने गरेर आखिर यहाँको मेला अहिले
मेलाको नाम के थियो?
के अरे कार्तिक एकादशी मेला भन्ने नाम थियो।
यहाँ पारिपट्टि।
पारिपट्टि वारीको वारी पारीको पारी गर्थे, दोहोरा गर्थे, वारीकाले वारी नै गर्थे, किनभने यातायातको समस्या थियो, के अरे पुल थिएन, त्यस भएर वारीपारी गर्ने गर्थे। अब पुल बनेपछि वारीका पारी पारीका वारी भएर अनि यो बहुदलको अवस्था पनि आयो। अनि त्यहाँ लडाइँ गर्ने के गर्ने गरेर अब यो नगर्ने भनेर थकित राखियो। पोहोर र परार फेरि सुरु भएको छ यहाँ।
अहिले फेरि सुरु भएको छ क्या? कहिलेबाट?
परारबाट फेरि सुरु भएको छ। रिडीमा अद्यावधि कायमै छ। त्यति बेलादेखि निरन्तर चलिराखेको छ। यहाँ बिचमा खण्डित भयो। यो क्षेत्र धेरै महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यो हाम्रो वैदिक धर्मावलम्बीहरूको निमित्त यो क्षेत्र चाहिँ बडो पवित्र क्षेत्र हो। र यहाँ धेरै शालिग्रामहरू हामीले यहाँ सङ्कलन गरेर पनि राखेका छौँ। शालिग्रामहरू विशेष पाइने क्षेत्र पनि हो यो। र यस कुराले यो धेरै महत्त्वपूर्ण छ। ऋषिमुनिहरूले तपस्या गरेको क्षेत्र पर्यो।
यसमा कस्तो ऋषिमुनिहरूले तपस्या गर्नुभयो?
यसमा कस्तो ऋषि तपस्या गर्नुभयो भन्दाखेरि जस्तै अनि देवदत्त ऋषिले रिडी छोडेर आएर भृगुतुङ्गेश्वरमा तपस्या गर्नुभयो।
अनि रुरु कन्याले त्योभन्दा पनि अझै उत्तम स्थल यसलाई मानेर यहाँ आएर तपस्या गर्नुभयो। यसै गरी अन्य ऋषिमुनिहरूले जस्तै देवपाटन भन्ने यहाँ ठाउँ छ त्यहाँ पल्तिर, त्यसको तात्पर्य हो अरे संस्कृत भाषामा देवाटन, देवताहरूको सभा गर्ने स्थल भनेर त्यसलाई देवाटन भन्ने गरिएको। अनि हुँदाहुँदै देवपाटन, देवपाटन इत्यादि अहिले देवपाटन भनेर विशेष लोक भाषामा प्रख्यात छ।
अनि यहाँ जस्तो ऋषिमुनिहरूको कुरा गरौँ अनि उहाँहरूको नाम थाहा छ तपाईँहरूलाई तपस्या गरेकै?
हजुर, त्यो नाम थाहा छैन, फल्ना फल्नाले गरे भन्ने नाम थाहा छैन।
ए यो
तर यो क्षेत्रमा धेरै नै ऋषिमुनिहरूले तपस्या गर्ने, यहाँ सभा गर्ने, कार्यक्रम गर्ने गरेको भएर ठाउँ अनुसार र त्यो ठाउँको चाहिँ संस्कृतमा शाब्दिक अर्थ देवताहरूले सभा गर्ने स्थल भनेर राखिएको देवाटन।
अनि तपाईँ यहाँको पुजारी पनि हुनुहुन्छ होइन?
म अहिले वर्तमान अवस्थामा पुजारी छु।
नाम पनि भन्दैन।
मेरो नाम वासुदेव वानप्रस्थी।
अनि यहाँ पूजाहरू कसरी गरिन्छ कि?
यहाँ पूजा यहाँ चाहिँ जस्तै गण्डकी र रुद्रावतीको सङ्गम भयो, त्यसै गरी यहाँ राम र शिवको सङ्गम छ। उहाँ स्वामीजीले यो क्षेत्रमा दुवै विष्णु र शिव दुवैको संयुक्त रूपमा सेवा गर्नु पर्दछ भनेर उहाँले शिवलाई रामका अगाडि शिवलाई स्थापित गरेर प्रतिदिन यहाँ रुद्री हुन्छ, षोडशोपचारले पूजा हुन्छ।
जस्तो यहाँ धार्मिक मान्छेहरू पनि आउँछन्, पर्यटकीय मान्छेहरू पनि आउँछन् होइन?
हजुर,
खास यो मुख्य गरी के उद्देश्यले आउँछन् यहाँ मान्छेहरू? धार्मिक मान्छेहरू, पर्यटकीयहरू त यहाँ आउँछन्।
दर्शनको लागि आउँछन् भने धार्मिक मान्छेहरू यो क्षेत्रमा गएर गरिएको स्नान दान जे जति आफूले गच्छे अनुसार गर्न सकिन्छ त्यसको अनन्त फल मिल्छ भन्ने उद्देश्यले आउँछन् तीर्थको रूपमा।
जे होस् यो तीर्थस्थलको रूपमा।
एक स्वयं शालिग्राम गर्भमा लिएर प्रवाहित भएकी हाम्रो कृष्ण गण्डकी भइन्। अन्य कुनै पनि विश्वमै कुनै पनि नदीमा शालिग्राम प्राप्त हुन्नन् यिनमा बाहेक। त्यसकारण यिनी यसै क्षेत्रबाट प्रवाहित भइराखेको हुनाले रुद्रावती शिव र विष्णुको संयोग परेको स्थल हुनाले यो विशेष महत्त्वपूर्ण छ।
माघे सङ्क्रान्ति, वैशाखे सङ्क्रान्ति, रामनवमी सँगै विभिन्न पर्वहरूमा भक्तजनको यस ठाउँमा भिडभाड हुने गर्दछ।
के नाम हो?
पहिले त कौशिला, अहिले सच्चिदानन्द सरस्वती सन्यास भएर सच्चिदानन्द अहिले सन्यासी हो।
ए तपाईँ सन्यासी हो? कति वर्ष भयो सन्यासी भएको?
हो 15-20 वर्ष
ए अनि यहाँ कति भयो यहाँ बस्न थालेको?
बसेको त 50-55 वर्ष भयो
ए यहीँ बसिराख्नु भएको छ।
यहीँ बसेर। उता हाम्रो पाला त यहाँ त कोही थिएनन् बस्ने, यस्ता के बनिया पनि थिएन, पछि पछि बनिया।
त्यति बेला मन्दिर थियो यहाँ?
मन्दिर त थिए तर अलि अर्को किसिमको सानो थियो, यस्तो खालि थिएनन्। उति
अनि यो मन्दिर खास के यसको महत्त्व केही छ कि त्यस्तो?
महत्त्व त अब राम भगवान्को परमात्माको भयो, हनुमान जस्ता हनुमान हुनुहुन्छ त्यहाँ। अब सबै देवता शालिग्रामहरू धेरै धेरै ठुल्ठुला शालिग्रामहरू सबै अब यहाँ सबै तिमी अब ठुल्ठुला जान्ने गुरुहरू महात्माहरूले नरहरिनाथहरू त्यस्ता त्यस्ता सबैले यस्तो यस्तो जान्ने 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 कि जान्ने जान्नेहरूले चाहिँ सबैले मानेका मन्दिर। यहाँ न अहिले त बाबा हुनुहुन्छ सन्यासी, उहाँ पनि दुई चारवटी आमाहरू हुनुहुन्छ। ए हामी जस्ता छौँ तर धेरै धेरै मान्छे धेरै भौतिनी आमाहरू सबै धेरै बाबाहरू सबै बित्नुभयो, अहिलेको कोही पनि छैनन्, अब सबै बिते।
कति थिए यहाँ पहिला?
पहिला त थिए 60 गन्दा गन्दै अहिले बल्ल 40 जम्मा, हिजो त 40जना 45जना छन् जम्मा।
अनि यहाँको बाहिरका मान्छेहरू कति आउँछन् यहाँ?
बाहिरको मान्छे त यो पर्व पर्वमा आउँछन् क्या, माघ आउँछन्, वैशाखमा आउँछन्, कार्तिकमा, ए अलि भोलि पूर्णिमामा आउँछन्, यो माघ महिनामा, वैशाख महिनामा, शिवरात्रि, अक्षय तृतीया, यिनी यिनी ठुल्ठुला महिनामा धेरै भेल हुन्छ। जहाँका टाढाको पनि आउँछन्, सबै आउँछन्। अरू अरू खास गरी पर्व नहुँदा त्यति हामीहरू छौँ क्या।
निकै मनमोहक तथा रमणीय रुद्रवेणी क्षेत्र धार्मिक सँगै पर्यटकीय स्थलको रूपमा पनि परिचित रहेको छ। चारैतिर डाँडाकाँडाले घेरेको यस क्षेत्र निकै शान्त र सुन्दर रहेकाले जो कोही पनि त्यहाँ पुग्दा आनन्दित हुने गर्दछन्। रुद्रवेणीमा कल्पवासीहरूको बसोबास पनि रहेको छ। उनीहरूका लागि सुविधा सम्पन्न भवनहरू निर्माणको काम पनि भइरहेको छ। रुद्रवेणी मन्दिरको स्थापना, महत्व तथा त्यस ठाउँको अहिलेको अवस्थाको विषयमा केन्द्रित रहेर हामीले विभिन्न महानुभावहरूसँग कुराकानी गरेका छौँ।
पूर्ण कुरो पहिलेदेखि यो रुद्रवेणी एउटा धाम हो, पूर्ण धाम। जुन दिनदेखि रुद्रगण्डकी र कृष्णगण्डकी दुईटा जुटे त्यसरी रुद्रवेणी नाम रह्यो। यहाँ ठुला ठुला तपस्वीहरू आए बसे, तपस्या गर्दै गर्दै गए, समय त्यस्तै हुँदै गयो र यसको रुद्रवेणी प्रख्यात हो। अब यतिखेर भन्न सक्ने कसैको पनि यो स्थिति छैन। र बिचमा यो एकछिन यस्तो दुईवटा गण्डकीको कटानबाट खाली भएको अवस्था पाएर 1982 सालमा एकजना तारकेश्वर भन्ने दण्डी स्वामीले यहाँ बनाउनुपर्छ मन्दिर भनेर यहाँ वारिपारीका सबै स्याङ्जा, गुल्मी, पाल्पा यो त सबै समेट्ने गरी उहाँले सबै ठाउँमा लगाएर यहाँ मन्दिर स्थापना गर्नु आउनुभयो। लगातार चलेको 82देखि उहाँले सुरु लगाइदिएदेखि यो मन्दिर चलिरहेको छ। राम मन्दिर नामले प्रख्यात छ। यहाँको ट्रस्टमा पनि तारकेश्वर राम मन्दिर तारकेश्वर परमानन्द सन्यास आश्रम भनेर यसलाई ट्रस्टी भएको छ।
अनि यहाँ धार्मिक तथा पर्यटकहरू
अब यी पर्वहरूमा जस्तो रिडीमा लाग्छन् मेला, रिडीमा मेला लाग्दा यहाँ सधैँ लाग्छ। रमाइलो मेला उता, गङ्गा स्नान गर्ने भक्तहरूको मेला यता। पहिलो यता आयो, यहाँ स्नान गर्यो, उठ्यो गर्यो, अनि उहाँ कोही सामान खरिद्ने हुन्छ, कोही बस्ने हुन्छ, कोही केही रमाइलो हेर्ने हुन्छन्। त्यो रमाइलोको लागि व्यापार गर्नेहरू उता। यसरी विविध पर्वहरूमा यो धार्मिक पर्वहरूमा कुनै पनि छुट नगरेर यहाँ धार्मिक पर्वमा सबै जम्मा हुने हुनुहुन्छ।
विशेष गरी महत्त्वपूर्ण पर्व कुन पर्वमा यहाँ बढी?
अब सबै यस्तै पर्छन्। धेरैजसो कार्तिक शुक्ल एकादशी, ठुलो एकादशी, अब माघे सङ्क्रान्ति 3 दिनसम्म मेला लाग्छ, शिवरात्रि, त्यसपछि वैशाखी सङ्क्रान्तिमा पनि त्यस्तै गरेर आउँछन्। त्यसपछि जन्माष्टमी, रामनवमी, रामनवमीमा पनि अब रामको स्थापना गरेको हुनाले ठुलै लाग्छ मेला। यस्तै यस्तै पर्वहरूमा मेला लाग्छ।
अनि यसमा
अहिले बाहिर बाहिरबाट प्रशस्त आउने गर्छन् यहाँ।
विशेष गरी कुन कुन जिल्लाबाट धेरै आउनुहुन्छ यहाँ?
जिल्ला त अहिले यो जिल्लाका पनि प्रायः आउँछन्, अहिले त बाहिर बाहिरको पनि आउँछ। अब हरिद्वारतिरबाट, उतातिरबाट, इन्डियातिरबाट, कहिले गुजराततिरबाट यता मुक्तिनाथ जान आयो भने हामी यतिजना आउँदैछौँ भनेर आउँछन्।
यहाँ धेरै धार्मिक पर्यटकहरू बढी आउनुहुन्छ।
धार्मिक पर्यटनमा पर्छ यो त्यस्तै किसिमले। जताबाट आए पनि यहाँ खाली हुन्नन्। यहाँ मुक्तिनाथ जाने लाइन सिधै परेकै हो। अहिलेसम्म पनि यहाँ 10-8 जना, 5-7 जना, 10-8 जना, 5-7 जना आउँछन्। कहिलेकाहीँ धेरै आउँछन्। अचेल फोनको समय आएपछि हामी 40-50 जनासम्म गुरु त्यहाँ केही समय के छ स्वामीज्यू भन्छन्। जति आउनुहोस्, हल छ, सुतौँला, बसौँला, खानपिन गरौँला भनेर आउनुहुन्छ, बस्नुहुन्छ, फेरि अर्को दिन जानुहुन्छ, फर्किँदा यता आउनुभयो भने बस्नुहुन्छ। यस्तो भइरहन्छ।
यहाँ यो बस्ने सुविधा पनि छ पर्यटक
हलहरू छ के अरे, खास कोठा छैन, सुविधाजनक कोठाहरू धेरै अझ बनिसकेका छैन। हलहरू छ, हलमा आउनुहुन्छ, खानपिन गर्नुहुन्छ, आनन्दमा सुत्नुहुन्छ, बस्नुहुन्छ।
जो बस्न मिल्छ।
त्यस्तै कीर्तन टोली पनि आउँछ ठाउँबाट, कहिले कहिले चितवनबाट आउँछ, कहिले नवलपरासीबाट आउँछ कीर्तन टोली, 100-150 जनाको टोली आउनुहुन्छ, कहिले कताबाट आउँछ, यस्तो पनि आइरहन्छ।
अनि यो खास यहाँ बढी चाहिँ स्नान गर्न,
स्नान गर्ने, गङ्गा स्नान गर्ने, यहाँ मन्दिरको दर्शन गर्ने।
यो गङ्गाको महत्त्व केही के
गङ्गा त कृष्ण गङ्गा अब विश्वमा कहीँ नपाइने शालिग्राम यहाँ पाइन्छन्। जस्तै हाम्रो यहाँभित्र पनि 25,000 जति अहिले सङ्कलन छन्, त्यसलाई हामीले एउटा केहीमा बनाएर राख्ने भनेको हजुर 25,000, 25,000।
35,000 25,000 ए
अब अहिले बढी छन्, थप्दै गइयो छ। 25,000 गनेर राखेको पनि 2 वर्ष भयो, त्यस वर्ष पनि फेरि थप्दै आइरहेको छ हर वर्ष। त्यसलाई अलि देखाएर बाहिर दर्शनीय बनाउनु खोजेको, लाइन मिलेको छैन, बन्दै जाऊँ, हेरौँ, गर्दै जाउँला। अलि सिसा लगायो धेरै थाम्दैन, अर्को फाइबर खालि देखिने खाले ल्याएर राखौँला भन्ने पनि केही सल्लाह छ।
त्यो शिलाको खास महत्त्व के हुन्छ?
शिला त सर्वप्रथम ईश्वर रूप नै मानेको छ। अब हाम्रो राष्ट्रमा मात्रै नभएर विदेशीले पनि यसको अनुसन्धान गर्दा शिला लिएर गएर उनीहरूले पनि उहाँ गएर मन्दिर बनाउन थाले। विविध ठाउँमा यस्तो बनाइराखेको छ।
अनि यहाँ
यिनी विविध किसिमका छन्, चक्रवाला छन्, कोही यस्तो खालको छन्, कोही कस्तो गोलो खालको छन्, कोही कस्तो छन्, विविध रूपका हुन्छन् यिनीहरू शिलाहरू। गणेश, शिव, विष्णु यस्ता यस्ता हरेक मानिएको हुन्छ,
त्यो शिला चाहिँ एउटा भगवानको अवतार
भगवान्कै अवतार रूप मानेर छन् पनि अन्यत्र कहीँ पनि छैन। यो एक मात्रै नेपालमा यिनी शिलाहरू छन्,
अन्त पाइन्न।
अन्त पाइँदैन अरू राष्ट्रमा कुनैमा पनि छैन कहीँ। भारतमा पनि यहीँबाट ल देखाउने हो, ल शिला शालिग्राम छन्, यहाँ शालिग्राम पूजा गर्न आउनुहोस् भन्छन्, त्यहाँ जाँदा पनि यही नै छ।
अनि यहाँ यो राम मन्दिरभित्र चाहिँ कुन कुन भगवानहरूको?
यहाँ पाँचजना देव सबै हुनुहुन्छ, गणेश, सूर्य, देवी, शिव, विष्णु, यसरी कुण्डमा राखिएको छ, शालिग्रामहरू सहित राखिएको छ, मूर्ति पनि छन् सबैका। त्यसपछि राम मन्दिर बनाएर, रामको मूर्ति बनाएर यहाँ स्थापना गर्ने तारकेश्वर भन्ने रन्ने स्वामीले स्थापना गर्दा आफ्नो इष्टदेव आफूले राम मानेकोले राम राख्नुपर्छ यहाँ भनेर रामलाई माध्यम बनाएर दरबार बनाएर राखिएको छ। र सबै छन्, गणेशको मूर्ति पनि छ, कृष्णको मूर्ति पनि, राधाकृष्णको मूर्ति पनि यहीँ छ, शिवजीको मूर्ति पनि छ, दुर्गाको मूर्ति पनि छन्, यहाँ मूर्ति पनि छन्, हेर्दाखेरि देखिन्छन् सबै। मेरो नाम नारायणानन्द सरस्वती।
अनि यहाँ यो मन्दिरसँगै आश्रम, वृद्ध आश्रम पनि छ।
यहाँ सबै बस्ने जति वृद्ध, वृद्ध भनेर वृद्धाश्रम सरकारले दिएर तयार भएको भवन हुन्छ नि, त्यसलाई वृद्धाश्रम भनिन्छ। सरकारले मान्छे राखिदिएको, सेवा गर्ने मान्छे राखिदिएको, व्यवस्था पैसा थप्दै आएको गरेकोलाई भन्छ वृद्धाश्रम भन्ने हुन्छ। वृद्धहरू पहिले उमेरमा आउनुभयो, बस्दा बस्दै वृद्ध हुनुभयो, त्यसरी यसलाई वृद्धाश्रम, वृद्धहरू हुनुहुन्छ भनेर वृद्धाश्रम पनि भन्छन्। तर खास वृद्धाश्रम त्यसरी होइन, यो सहयोगले लिएर आएर कल्पवास सबै भक्तहरूको अब संसार यस्तै हो भनेर जानेर सत्सङ्गमा लागेर अब यतै लागेर आफ्नो शरीरलाई यतै बिताउने भन्दा एउटा कल्प त आफ्नो त्यहीँ गयो, त्यसरी यो कल्पवास
यो खास के हो? ए खासमा यो कल्पवासीहरूको
कल्पवासीहरू बस्ने ठाउँ, भक्तहरू आएर यहाँ बस्ने, यहाँ आएर अब आफ्नो आयुलाई यहीँ समाप्त गर्ने भनेर
यो वृद्ध आश्रम होइन, वृद्ध भनेको यहाँ जुनसुकै उमेरका मान्छेहरू पनि आएर बस्न सके।
सक्छन्। यहाँ आउँदाखेरि 25-30 वर्षको उमेरकै आएर बस्नुभयो, यहाँ पहिले आउने आएर 30-35 वर्ष बस्दा 65 65 70 हुनुभयो, कोही 80 82 84 हुनुभयो। है हजुर त्यहाँ अघि बस्नुभएको थियो उहाँ 88 87 88 वर्ष भइसक्नुभयो। एकजना 104 वर्ष भयो, अहिले बित्नुभयो यही वर्ष। उमेरमा यहाँ आउनुभयो, बस्नुभयो, बस्दा बस्दै वृद्ध हुनुभयो। अहिले यस्तै किसिमले घुमेको छ यो।
ए कल्पवासीहरू यहाँ कतिजना हुनुहुन्छ अहिले?
अहिले त्यही 50-51 जनाको हुन्छ, घट्दै जानुभएको छ।
भनेको
80-85 जना हुनुहुन्थ्यो, घट्दै जानुभएको छ।
घट्दै जानुभएको छ।
केही वर्ष भयो थपिएको छैन यहाँ, यो नयाँ उहाँहरू
अहिले जस्तो यहाँ पहिला पहिला त उमेरमै सानै उमेरमा आउने धेरै हुनुभयो होइन, उहाँहरू वृद्ध हुनुभयो।
हजुर
अहिले त्यस्तो नयाँ आउनेहरूको ट्रेन्ड त्यस्तो
नयाँ नयाँ केही समय भयो आउनुभएको छैन।
यो कति वर्ष उमेरमा
नयाँ हावा चल्यो, नयाँ हावाले आउनुभएको छैन।
भनेको
अनि सत्सङ्गभन्दा बाहिरी चहल पहल बढी भयो, सत्सङ्ग चाहने मान्छे कम भयो, त्यसको परिणाम यही नै हो।
अहिले भौतिक संसारमा रमाउने मान्छेहरू बढी भए।
र अब यहाँ आएर भन्नु आउन आउने, पूजा गर्नु पनि आउने, भएपछि आउने, सामानहरू लिएर पनि आउने, चढाउन पनि आउने, त्यो भाव छ, श्रद्धा भक्ति भाव पनि छ। एउटा श्रद्धा भाव हो, अर्को त्याग भाव हो। अब तिमीहरूले गर बस खाऊ बाबु हो, मेरो यो मेरो हो, म अब एकछिन बसेर यसरी अनुसन्धान गर्छु, उतै बस्छु केही छिन, त्यसपछि त्यो नसक्दा तिमी छौ भनेर आउने भाव अलिक कम भएको छ। छोराछोरी विदेशमा जाने, पैसा पठाउने, सबै पठाउने, तपाईँहरू कहाँ जानु पऱ्यो, किन जानु पऱ्यो, त्यहीँ आनन्द लिनुहोस् न, त्यहीँ बस्नुहोस्, त्यहीँ भरे बसेर माला जप्नुहोस्, हाम्रो कल्याण हुन्छ भन्ने खालका हुन्छन्। अनि त्यस्तै त्यस्तै भावमा रहेर अलिअलि अल्मलिनु भएको छ धेरै जसो। अनि फेरि यहाँ बस्ने सुख सुविधाका कोठा पनि नभएर पनि हो। अब सबैको घरमा अट्याच बाथरुम छ, सबै सुविधा छ, उनीहरूलाई उठेर यहाँ आउँदा पर जानु पऱ्यो टोइलेट जानलाई, स्नान गर्नलाई।
अनि त्यो कोठाहरू पनि त्यति राम्रो भएन, त्यसले पनि अलि पस्न सक्नु भएको छैन। त्यसपछि हामीले यो कोठाहरू पनि सबैलाई सुविधाजनक कोठा बनाउने भनेर भनेका छौँ। बन्दै गयो भने सबैको आउने पनि ध्यान अलिक बढ्छ।
यो त एउटा शान्त रमणीय मनमोहक ठाउँ पनि भयो।
हो, भित्रकाले शान्ति जसले खोजेको छ, चित्त शान्ति गर्न खोजेको छ, शान्ति खोज्नेलाई अब यो मार्गमा लाग्न पऱ्यो भन्नेलाई यहाँ निकै राम्रो छ। किन घर कहीँ पनि देखिँदैनन्, वरिपरि त जङ्गलै देखिन्छ कि गङ्गै देखिन्छन्। दुईटी गङ्गाको कानमा आवाज आइरहन्छ, वरिपरि अरू दूषित वातावरण केही छैन, आनन्द छ। बजारमा सामान चाहिए, हामी यहाँ चाहिने सामान सबै नजिकै छ वरिपरि, र ठिकै छ।
राम्रो छ।
यहाँ आएर बस्नेहरूलाई यसो ठुला यसो हरिद्वारबाट आउने साधुहरू, बनारसबाट आउने साधुहरूलाई पनि यो तपस्थली हो भनेर जानुहुन्छ। उहाँहरू पनि आनन्द लिएर फेरि पनि आउँछौँ भनेर डबल फेरि दुई तिन फेर पनि आउनुहुन्छ। उहाँहरू पनि आएर दुई चार दिन बस्ने, सत्सङ्ग गर्ने, जाने गर्नुहुन्छ। यस्तो यस्तो छ।
यहाँ यो ध्यान गर्नेहरू आउँछन् कि नै? त्यस्तो ध्यान गर्ने तपस्या।
यो ध्यानार्थी बरु यहाँ त्यति आउनुहुन्न। अहिलेको नयाँ जुन ध्यान गर्ने भन्ने विविध किसिमका छन् नि, ती विविध किसिमलाई बरु त्यति थान दिइँदैन, मिल्दो नभए एकैचोटि माथिको कुरा गर्छन्, तलको याद छैन। जुन कुरा तलबाट गर्दै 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 साधना गर्दै गएर माथि गएको मान्छे पाएको हुन्छ। अब एउटा कताबाट सजिलो हुन्छ, के सजिलो हुन्छ भने के के आउँछ, अब कता कता कसलाई समर्थन गर्नु र हामी यही लहरमा छौँ। यति हो। हस्,
अनि यो मन्दिरको स्थापना भएको कति वर्ष भयो अरे?
यो मन्दिरको स्थापना भएको 1982 सालमा
त्यहाँदेखि कन्टिन्यू।
कन्टिन्यू चलेकै छ।
अनि यहाँ यो ध्वनि पनि छ होइन कति?
घुम्रो हाम्रो 80 रुपियाँ छ।
अच्छा। अनि यहाँ त्यो के अरे के भन्छ त्यसलाई, दीप प्रज्वलन ऊ भइरहेको, त्यो दीप प्रज्वलन भइरहेको छ नि, के अरे के भन्छ त्यसलाई?
हजुर, त्यो प्रचलन भइरहेको 40 सालबाट।
त्यसलाई के भन्छ त्यसलाई खास?
अग्निकुण्ड, अग्निकुण्डमा निरन्तर अग्नि रहेको 40 सालदेखि 40 बौरोमा
अग्निकुण्ड। अनि त्यो बोल्छ कि भौरो रहने रहिरहेछ?
दैनिक हवन हुन्छ, दैनिक हवन हुन्छ। मुक्तिनाथको ज्वालाबाट ल्याएको 40 सालमा यहाँ कोटी होम भयो, त्यति बेला ल्याएर राखेपछि त्यसदेखि निभेको छैन, अहिलेसम्म अखण्ड छन्। धुनीमा मुढाहरू जोडेर राखिन्छ, दैनिक बिहानमा हवन हुन्छ। यहाँभित्र लुद्री हुन्छ भने त्यहाँ गएर हवन हुन्छ, दैनिक हवन हुँदा त्यहीँ रहिरहेछन्, ठिकै छ। हस्।
हुन्छ।